23 अक्टोबर 2023मा टिस्टा नदीमा आएको बाढीले सयौंलाई बेघर बनायो। क्षेत्रीय प्रशासन चलाउने नेताले सबैको घर बनाइदिन्छु, नबनाए त यहीँ टिस्टामा हाम फालेर मर्दा पनि हुन्छ भनेर भने। तर आज झन्डै 2 वर्ष बितिसक्दा पनि न त कसैको घर बनियो, न त कसैले टिस्टा नदीमा हाम फालेर मरे। टिस्टा नदीको किनारमा बसेर घर गुमाउनेहरूले अब घर बनिन्छ भन्ने आशा पनि गुमाइसके। तर समय र परिस्थितिले अनि परिवर्तनको लहरले कुनै न कुनै दिन झुटो आश्वासन दिएर गरिबलाई झुटो आशा देखाउने धूर्त नेताहरूलाई भने निश्चय नै टिस्टा नदी यही जनताले कटाउनेछ। त्यसको लागि समय पर्खिनु पर्नेछ। तथापि यही बीच इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डले सत्ताले गर्नुपर्ने र गर्नु नसक्ने काम गर्दै त्यही 4 अक्टोबर 2023 को दिन आएको बाढीको प्रकोपमा घर गुमाउनेहरूमध्ये रम्फुका दुईजना चेलीहरू फुलमाया विश्वकर्मा अनि शान्ति दर्जीको घर निर्माण गरिदिएका छन्, जसको आज औपचारिक उद्घाटन अजय एडवर्ड स्वयंले गरेर घरको चाबी हस्तान्तरण गरेका छन्। यसरी प्राकृतिक प्रकोपमा परी गुमाएका घरहरू बनाउने जिम्मा स्थानीय जीटीए र बङ्गाल सरकारको भए तापनि सरकारी निकायहरू असमर्थ रहेपछि आफै अघि आएर एडवर्ड फाउन्डेसनको सहयोगमा हाल दुई दुईवटा गरेर सबैको घर बनाउने जानकारी अजय एडवर्डले दिएका छन्। आफूहरूको घर सरकारले त बनाइदिएन, तर अजय एडवर्डले यसरी बनाइदिएकोमा बाढ पीडितहरूले गहभरि आँसु बनाएर उनलाई कृतज्ञता प्रकट गरेका छन्।
हाम्रो जस्तो है लागि तपाईँले एउटा हाम्रो निम्ति घर बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सपना थियो हाम्रो निम्ति त कहिले तपाईँले हाम्रो निम्ति यति गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।